आली मासुम कति साल भयो यो गर्न लागेको?
यो 25 साल।
25 साल भयो। ल धन्यवाद। यो खाटको खुट्टा हो,
ए
खाटको खुट्टा।
आइका खुट्टाको 400 रुपियाँ, चार खुट्टाको।
ए 400, धन्यवाद।
ज्यालाधारी त्यस्तो त्यो बनाउँछ, त्यसको 200 रुपियाँ पर्छ।
ल हेर्न सक्नुहुन्छ साथीहरू, अलिकता मिस्टेक भयो भने पनि हातमा जान सक्छ। यसरी बनाइएको छ खाटको खुट्टाहरू कोडेर। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो हाम्रो हजुरको शुभ नाम के भन्नुभयो अरे?
हाजी मासुम अली।
आजम आसुम आलीले बनाइरहेको। हजुरले 25 वर्ष भयो होइन यो गर्न लागेको?
25 साल हो।
25 साल, धन्यवाद। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। यो कुद्नेको यो भिडियो यसरी गराउनुहुन्छ उहाँहरू। ल हेर्नु हजुर, यो उहाँहरूले एक 400 रुपियाँ
एउटालाई 200 रुपियाँ,
एउटालाई 200 भने 4 दुना 8, 800को एक जोड।
एउटालाई 200 रुपियाँ पर्छ।
हजुर 100, हजुर चारवटा कोर्यो भने 800।
ज्यालाधारी चारवटा 800 रुपियाँ।
हजुर हजुर। ल हेर्न सक्नुहुनेछ यो 800 जेलाधारी। यो जेलाधारीमा यहाँ काम गर्नुहुन्छ। यहाँ कोरेर हजारौँमा आउँछन् यहाँ मेसिनहरू। यो विभिन्न किसिमको मेसिन, यो काठको खुट्टा कोर्ने मेसिन, विभिन्न किसिमका यो छानोले कटिङ गर्ने औजारहरू पनि यहाँ देख्न सक्नुहुनेछ। ल हेर्न सक्नुहुन्छ उहाँले कोराएको दृश्य। ब्रेक हातमै हुने रहेछ। ल यो यसरी मेसिनले कोरिरहनु पर्छ, हात आँखामा जान्छ। सेफ्टी चस्मा लगाउन सकिँदैन?
त्यसमा लगाउने
ए मिल्दैन।
त्यो भित्र भन्छ।
हजुर हजुर। एक दिनमा कति पिस बनाउनुहुन्छ?
8-10 भन्छ, टाइम लाग्छ यसमा।
8-10 पिस। 10 भनेपछि लगभग 10 दुना 2000 रुपियाँ दिनको कमाइ हुँदो रहेछ। ल हेर्न सक्नुहुन्छ।
12,000 रुपियाँ भाडा पर्छ यसको, 4,000 रुपियाँ 2500 भी लाग्छ।
हजुर 12। हजुर यो सबै यो मेसिनहरू यो सब कति हजार कतिमा आउँछ यो? ल हेर्न सक्नुहुन्छ साथीहरू, डिजाइन कटिङ गरेको डिजाइन। मेरो एमएमएल युट्युब च्यानलमा यो आदिम टिमको फेसबुकमा जानेछ र उहाँहरूलाई उहाँको मिहिनेतको कदर गर्दै उहाँ कस्तो धुलो मैलोमा भएर काम गर्नुहुन्छ। भाडा 8-9 हजार रुपियाँ तिर्नुपर्छ भन्नुभएको छ। यिनी औजारहरू सबै औजारहरू पनि बनाउने आफै काम गर्नुहुन्छ?
औजार बनाइ त बनाउनु पर्छ।
ए धार सार लगाउने आफै हो?
हो।
यो भाँचियो भने मिस्त्री कहाँ लानुपर्छ कि आफै बनाउनुहुन्छ? ए ल हेर्नु सक्नुहुन्छ विभिन्न किसिमका पाखा गर्नुभएको छ।
मोटर त्यहाँ छ, मोटरको एउटा चलिरहेको छ, देख्न सक्नुहुन्छ यहाँ। यो मोटर त्यहाँदेखि सानो कटिङ गर्ने मेसिन हुनेछ, तारबाट बनाउनु रहेछ। त्यो टाढीदेखि सानो त्यो भाग रेगमाल लगाएर उहाँ चिल्लो बनाउने काम गर्दै हुनुहुन्छ। फेरि रेगमाल लगाइसकेपछि फेरि चिल्लो फिनिसिङ हुँदो रहेछ। ल यो काठ समेत यो 4x4 को काठको बन्छ होइन? यो कति 2.5 फिट हो? हजुर। यो पछि खोल्ने भाग माथि आफै खोल्छन् उनीहरू?
मिस्त्री ने यो टेबल को खुट्टा हो।
ए हजुर हजुर। ए आराम बिहान
हाँ
त्यो उसको के अरे खानाको लागि बेन्च हुन्छ नि टेबल, ए डाइनिङ टेबल।
हाँ
ए एउटा टेबलमा 4वटा खुट्टा लाग्छ होला।
हाँ, ये मिस्त्री 10-12 हजार रुपियाँ छ।
यति किसिमको काठलाई कति पर्छ त तपाईँको यो यसलाई?
यो धारामा के भन्छ त्यो ज्यालाधारीमा आउँछ।
ए नै यो काठ किन्नु पऱ्यो भने त उनले किनेर आउँछ, तपाईँले यो बनाउनलाई मात्रै 200, एउटा पिसको 200 लिनुभयो भने यो सबै उसको काठ हो, सालकै हो?
त्यो बगुराको काठ हो, बगुर।
बगुर। ए बगुर धेरै बलियो हुन्छ होइन?
बहुत बलियो हुन्छ यो काठ।
हजुर हजुर। ल सक्नुहुन्छ, नयाँ फिनिसिङ गर्दै हुनुहुन्छ। अब यो देख्न सक्नुहुन्छ अर्को।
काठ बनाउँदै यसरी नयाँ काठ बनाइरहेको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। यो काठको खुट्टा, पलङ टेबलको खुट्टा यसरी डाइनिङ टेबल यसरी बनाउन जानुभएको छ। डाइनिङ टेबल यसरी दृश्य यसरी कटिङ भइरहेको छ। उता गयो भने पर्दो रहेछ।
के को भिडियो बनिरहेको?
हजुर,
के को भिडियो बनिरहेको?
यो यसो बनाउनु लाग्यो,
यसो मसिन बसाल्ने हो? कहाँ बसाल्ने?
बसाल्ने होइन, यसो भिडियोमा हाल्ने क्या,
ए भिडियोमा हाल्ने, भाइरल गर्ने।
भाइरल गर्ने। यसो युट्युब च्यानल छ मेरो। ल देख्न सक्नुहुन्छ साथीहरू। ल यति मिनट अलिकता दायाँ बायाँ बिच्कियो भने पुरै खतरा मोलेरै नै काम गर्नुपर्ने रहेछ। ल हेर्न सक्नुहुन्छ पुरै कटिङ देखिन्छ है। त्यसरी हात औँलाको भरमा यसरी काम गर्नुभएको छ। यति 4x4को लाई यसरी कुनो बनाएर कटिङ गरेर बराबर लेभलमा ल्याउँदै हुनुहुन्छ उहाँ। ल